काभा वुमेन्स नेसन लिग 2024 को उपाधिको लागि आज नेपालले भारतसँग भेट्दैछ। समूह चरणको खेलमा पराजय गराएको भारत विरुद्ध आज फेरि फाइनलमा भेट्दैछ नेपाल। त्यही समूह चरणमा नेपाल चाहिँ इरानसँग पाँचौं सेटमा गएर हार बेहोर्नु परेको थियो। नेपालले जसरी त्यो हार बेहोरेको थियो, त्यसको बदला सेमी फाइनलमा इरानलाई चाहिँ 3-0 को सोझो सेटले चाहिँ नेपालले जित निकाल्दै फाइनलसम्मको यात्रा तय गरेको हो। र जसरी समूह चरणमा चाहिँ इरानसँग हारेको थियो र त्यसको बदलामा जसरी सेमी फाइनलमा 3-0 को सोझो सेट निकाल्न सफल भयो नेपाल, त्यसै गरी सेमी फाइनलमा हराएको भारत विरुद्ध फेरि फाइनलमा भेट्दैछ हैन। फाइनलमा चाहिँ त्यसरी नै चाहिँ सोझो सेटले चाहिँ पराजय गराउनेछ नेपाली भलिबल टिम हैन, महिला भलिबल टिमले। जसरी त्यो महिला भलिबल टिममा अरुणा साई, सरस्वती चौधरी हैन, उषा भण्डारी लगायत निर्दा ठगुन्ना, साफिया हैन, यिनीहरू जसरी खेलिरहेका छन्, सङ्गम यिनीहरू जसरी खेलिरहेका छन्, पछिल्लो समय हेर्दाखेरि नेपाली महिला भलिबल टिमको ग्रो एकदमै भइरहेको छ हैन। जसरी इन्टरनेसनल्ली जगतमा चाहिँ आफ्नो वर्चस्व देखाइरहेका छन् हैन, बाहिरी देशका टिमहरूसँग चाहिँ आफ्नो चाहिँ भनौँ न क्षमता प्रदर्शन गरिरहेका छन्, आफ्नो पर्फर्मेन्स दिइरहेका छन्। यो हेर्दाखेरि नेपालले चाहिँ अब एकदमै वर्ल्डको जगतमा चाहिँ भलिबलमा एकदमै प्रगति गर्नेछ हैन। इन्डिया जस्तो देश जसलाई इतिहासमै पराजय गराउन सकेको थिएन नेपालले, त्यो अहिले यो काभा वुमेन्स नेसन लिग 2024 को समूह चरणको खेलमा भारतलाई चाहिँ जितेको छ नेपालले र एउटा इतिहास रचेको छ। र जसरी इतिहास भारत विरुद्ध जित निकाल्दै आफ्नो इतिहास बनाएको थियो र त्यसरी नै यो फाइनलमा भारतलाई नै हराएर, दुईचोटि हराएर टाइटल चाहिँ चुम्नेछ हैन। यो वुमेन्स लिग 2024 को टाइटल चाहिँ नेपालले जित्नेछ भन्नेमा आशावादी छौँ। र नेपाली चेलीहरूको लागि सपोर्टको लागि कृपया एक एक लाइक अनि सेयर गरिदिनु होला र कमेन्टमा जय नेपाल लेख्न नभुल्नुहोला भन्दै आज हुने नेपाल र भारत विरुद्धको खेलमा नेपाली चेलीहरूलाई बेस्ट अफ लक भन्दै बिदा हुन्छु। नमस्कार।